रानी बाँचे त भेट हुम्ला नि, बाँचे त भेट हुम्ला नि।
तर अङ्कलको स्वर चाहिँ मलाई खत्रै लाग्यो, होइन त सर? त्यही त भने नि।
यो जीवनको बाटो कहिले
जबसम्म यसको माया यहाँदेखि आउँदैन नि, तबसम्म यस्ता गाली गलोज आलोचना गरि नै रहन्छन्।
हाँसो लाग्दो कुरा नगर न बुने। कहिले मन्दिरमा त कहिले चौतारामा रात बिताउनु परेछ, तिमीलाई चटपटे पसल खोल्नु पर्ने, त्यही पनि मागी मागी।
अस्ति कसले पो भनेको बाँदर गाउँमा बस्न लाग्यो भनेर, मान्छे जति सबै विदेश, कोही बाजा बाँदर नपसेर गाउँमा के पर्छ त?
खै मलाई त अब त विश्वासै लाग्न छोडिसक्यो। फेरि उही पुरानो जसरी भ्रष्टाचारमा मुछिन थालिसकिहाल्यो। ऊ पनि त सत्तामा गएपछि उही त होला पार।
यो मुहारमा छ हाम्रो कथा, सपना र हरेक भावना।
आमा नमस्कार।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु। त्यही त बात
यसो गाउँ घुम्दै हिँडेको नि। ल आमा गयौँ है।
हस् हस्।
सब्स्क्राइब गर्नुभयो त? नगरेको भए गरिदिनुस् न है। यहाँहरूकै साथ र सहयोगले नै आज हामी यहाँसम्म आइपुग्न सफल भयौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्ते अङ्कल।
नमस्ते नमस्ते। स्कुलबाट आयो नानीहरू?
हजुर अङ्कल, स्कुलबाट आयो। कस्तो गर्ने के है? त्यही त भने।
के साह्रो ज्ञानी हो नानीहरू त।
सुन्न, त्यो दाइ त कता कता देखेको जस्तो पो लाग्छ, कतै टिभीमा त होइन? त्यही त भने। याद कृष्ण अङ्कलकोमा गीत गाउन आएको दाइ हो कि, चिनेनस् त? ए हो त है, बल्ल याद आयो। त्यही त भने।
ल हेर्नुहोस् त भाइ, हाम्रो गाउँको नानीहरूले धरी चिनिसके, कहिले चिन्ने यो देशले?
टेन्सन नलिनु न अङ्कल, हामीले चिनिहाल्यौँ है। अरूले चिनिदिनुहोस्, नचिने नचिनोस्।
त्यही त भने, यत्रो सानी नानीहरूले चिनिसकेपछि अरूले किन चिन्नु पर्यो है?
हो नि अङ्कल, बरु एउटा गीत सुन्नु पायो नि। त्यही त भनेको है। तिमीहरूको इन्जिनियर है, बाटो बाटो गीत गाउँदै हिँड्नु भए।
त्यही त भने कि यो नानीहरू नि के के भन्छ के के भन्छ, कहाँ बाटो बाटोमा गीत गाउँदै हिँड्छ त?
होइन, त्यसो के छैन, ठिक छ ठिक छ।
यसो गरौँ न त, नानीहरूलाई पनि गीत सुन्ने मन रहेछ। तपाईँ त गीत गाउने मान्छे, कि घरै जाउँ?
केही आपत्ति त छैन नि?
छैन छैन छैन।
त्यसो भए जाउँ न त घरतिर है, एन्जेलाको बानी घरै होला नि। ल जाउँ तेरै घर जाने।
होइन, दुई चार दिन त गाउँमा देखिनु भएको थिएन त, कहाँ जानुभएको थियो नि?
किन निकै याद आएको थियो र?
हे तपाईँ पनि खालि जिस्किनु मात्रै हुन्छ क्या।
उता पूर्व गएको थिएँ त्यही भएर।
किन हो नि त्यसरी एक्कासी पूर्व जानुपर्ने कारण? मायालुहरू भेट्न हो कि कसो हो?
तिम्रो दिमागमा चाहिँ खालि त्यही मात्र आउँछ है। पल्टनमा हुँदा एउटा मिल्ने साथी थियो, उसले बोलाएको भएर गएको, फेरि नक्कै नहुने काम पनि थियो।
ए कुरा त्यस्तो पो रहेछ।
धेरै पछि गएको साह्रै राम्रो भएको रहेछ।
उतातिर त पाहुनाहरूलाई पनि ढुङ्गा बोकाउने चलन छ अरे नि, कतै तपाईँलाई पनि ढुङ्गा बोक्न त लगाएन?
त्यो त उनीहरूले नभने पनि म बोकिहाल्छु नि।
ल अस्ति भर्खर त्यस्तो बिमार भाट्नु सुन्नुभएको रहेछ, कहाँ त्यस्तो गरौँ गरौँ काम गर्नुभएको तपाईँले?
एउटै खुट्टा नभएको त ढुङ्गा बोक्न आउँदो रहेछ, जे भए पनि म त यतिको छु नि।
खुब पूर्वेली भूत चढिरहेको छ अरे भनेर सुन्छु नि त।
जब देशको माया यहाँदेखि जागेर आउँछ नि, तब हाम्रालाई होइन राम्रालाई चुन्नेछन्।
किन त फेरि सबैजनाले गाली मात्रै गर्छन् त? यदि राम्रो थियो भने त सबैजनाले राम्रो भनिहाल्थे नि।
अघि नै भने त, जबसम्म यसको माया यहाँदेखि आउँदैन नि, तबसम्म यस्ता गाली गलोच आलोचना गरि नै रहन्छन्।
गाउँभरि ढुङ्गे ढुङ्गे भनेर कुरा काटिरहेका छन्। मलाई त यस्तो रिस उठ्छ भने।
काट्न देऊ न त। हिजो म पनि विरोध गरेरै बसेको मान्छे हुँ। जसरी आज म उहाँलाई माया गर्दछु, त्यसरी नै ती कुरा काट्नेहरू पछि लागेर आउनेछन्।
खै मलाई त अब त विश्वासै लाग्न छोडिसक्यो। फेरि उही पुरानै जसरी भ्रष्टाचारमा मुसिन थालिसकिहाले। ऊ पनि त सत्तामा गएपछि उही त होला पारा।
तैँले 1 लाख चोरेर आइस भन्यो भने पनि म झुकिन्छु, कसरी चोरेर आए भनेर। तर उसले भ्रष्टाचार म त कल्पना पनि गर्न सक्दिनँ। हेर्दै जाऊ, एक दिन सिङ्गो नेपाल उसैको पक्षमा हुनेछ। अहिले कुरा काट्नेलाई काट्न देऊ।
आ होस्, छोडिदिनुहोस् यी कुराहरू, हामीलाई के को टाउको दुखाइ बेकारमा। त्यसै त पल्लो घरकोले ढुङ्गे ढुङ्गे भनेर खालि क्याङ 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 गरिरहन्छन्।
ओहो, पल्लो घरकोले चाहिँ क्याङ क्याङ होइन, मेरो नातिनीले चाहिँ मलाई क्याङ क्याङ गरेर मार्न आँटिसक्यो। गोरी आन्टी गोरी आन्टी भन्छ।
हो र?
ल हिँड, ढिला भइसक्यो। हिँड खैरे।
हिँड खैरी खैरी हिँड घरि नभए हिँड खैरी। आइज हिँड। आइज आइज।
ल ल हिँड्जाउ। यो बुढा नि कहाँ गएको गएको, रात परिसक्यो, खालि गोरी आन्टीको पछि लाग्छ। ल हिँड।
गाउँ घुमाउन ल्याएको झन् दुःख मात्रै दिएँ है भाइलाई।
होइन त, एकदम ठिक छ, केही छैन, एकदम ठिक छ। अब ऊ बेला सिक्दाखेरि कसैले सुन्दै पनि हुन्थ्यो भन्ने लाग्थ्यो। अझ गाउँमा त घाँस काट्न जाँदाखेरि सानसानो बच्चाहरूलाई चक्लेट दिई दिई गीत सुनाइन्थ्यो। अब अहिले भाइरल भयो भन्दैमा भाउ खोज्नु त भएन नि, होइन र?
आहा, कति राम्रो कुरा गर्नुभयो मेरो भाइ। अब सुरु पनि गर्ने हो कि?
एकछिन न एकछिन आइहाल्छ नि। आइ त गयो। ल बस। तँ चाहिँ बस्दिनस्? ए पर्दैन। तर अङ्कलको स्वर चाहिँ मलाई खत्रै लाग्यो, होइन त साहब? त्यही त भने नि।
पक्का सुन्ने हो त?
सुन्ने नि दादा, नसुनेर हुन्छ त?
कुन गीत गाउनुहुन्छ त?
हजुरलाई जुन मनपर्छ त्यही गाउनु न।
सुरु गरौँ त।
गर अङ्कल गर, यहाँ सुन्न नपाएर कानै नचिलाइसक्यो। कहिलेसम्म गर्नु छैन, नचिलाएर के चिलाउँछ र? कस्तो के त खाने मान्छेको कति बेइज्जत गर्ने। हड्डी नभाँचेर चिल्लिहाल्यो नि त नि, तैँले त्यस्तै छस् त नि।
सुरु गरौँ त।
गरौँ, गरौँ।
जागाइनी ठकारै ठकार, थुइया मेरो अभागी खपर। ओ पूर्वै रानी बाँचे त भेट होला नि।
बाँचे त भेट हुम्ला नि। जिन्दगानी सुखले जाला भन्ने आसमा घोट्दैछु हाड छाला। ओ पूर्वै रानी बाँचे त भेट हुम्ला नि, बाँचे त भेट हुम्ला नि।
वाह,
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब एउटा जाओस् न अङ्कल। त्यही त भने।
फेरि गाह्रो होला भाइलाई।
होइन होइन, केही छैन। मलाई पनि साह्रै मनपर्छ यस्तो सानो सानो नानीहरूलाई गीत सुनाउँदा।
हान्दिम हान्दिम।
देशको अवस्था नि यस्तै छ, हामी नेपालीहरूको पीडा पनि यस्तै छ। एउटा जाओस् नि त भाइ।
ठिकै छ दाइ, अघि पनि खेम सेन्चुरी दाईको गीत गाएको हो। उहाँ गायक खेम सेन्चुरी गायक मलाई एकदम धेरै मन पर्नुहुन्छ। अहिले उहाँले परदेशीको गीत एउटा राम्रो गाउनु भएको छ, म त्यही गीत गाएर सुनाइदिन्छु नि त।
अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर देश सम्झेर गाउँ सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
के भयो नानी?
हजुरको गीतले यस्तो त मुटुमा हान्थ्यो कि क्या हो अङ्कल?
बिचारी बुवा आमै विदेश गएर गायब भएका छन्, याद आयो होला नि त।
कतिले त अर्काको देशमै गएर ज्यान गुमाउनु परेको छ।
त्यही त भने कि हजुर, गाउँघरमा त झन् घरभन्दै मान्छे कम भइसक्यो।
बुढाबाजेहरू अनि हामी सानो सानो मान्छेहरू मात्रै छौँ। हामीसँग त पैसा नभएर मात्रै हो, नत्र हामी त बजारमा हुन्थ्यौँ। अस्ति त झन् तल गाउँको साइलो बाजे मर्ने बेला उठाउने मान्छे नभएर काठमाडौँबाट आएको। त्यही माथि छोराहरू सबै विदेशमा रहेछ।
त्यही त, 2 दिनमा उठाएको भन्छ, धन्न गनाउँदै गनाउँदै।
अस्ति कसले पो भनेको बाँदर गाउँमा बस्न लाग्यो भनेर। मान्छे जति सबै विदेश, कोही बजार, बाँदर नपसेर गाउँमा के पस्छ त?
त्यही त, गाउँघरको सबै तरकारीहरू कुहिएर गइरहेछ, फाल्नुभन्दा त खाएकै राम्रो हो।
मान्छे बेच्न पल्केकाहरू के आँखा लाउला र फलफुलहरूमा।
मेरो बुवा आमालाई पनि बेचेर गइहाल्यो।
आत्तिनुहुन्न नानी, आइहाल्नुहुन्छ नि।
आउँछ नि खुबै, यत्रो समय भइसक्यो।
के गर्नु, सबैको कथा उस्तै छ।
त्यही त भने।
म त यहीँ नेपालमै केही गरेर बस्ने हो, जाँदिनँ विदेशहरू। के गइस् नि? तँ जहिले यस्तो हुन्छस्, हेरौँला अनि कहिलेसम्म नगएको रहेछ। हेर्दै बस्न त।
मैले झन् कसमै खाएको हो नि, यत्रो हुन्थ्यो, 5 वर्ष बसेर आयो। तर श्रीमती गुमाएर मात्रै हो, नत्र अरू त सबै ठिक छ।
ओहो, ढिला पनि भइसकेछ, जानुपर्ने। अब त जाउँ होला दाइ।
होइन न भाइ, के खाएर जानुहोस् न, काठमाडौँबाट पाहुना आउनु भएको छ।
होइन होइन दाइ, हामी त जानुपर्छ, भोलि फेरि भाइको प्रोग्राम पनि छ। ल नानी, तिमीहरू पनि जाने होला नि।
जाने जाने।
त बुनी?
आमा त यत्रो पैसा फेरि कसको घर फोड्नु भयो र?
कसको उठायो किन उठायो त्यतातिर नजाउ न, बस हामीलाई यो चाहियो।
अह, म त लिँदिनँ, कस्तो दुःख गरेर जम्मा गरेको पैसा होला।
के भन्छ फेरि? लिँदिन रे? तिमी आफैले भनेको होइन र चटपटे पसल राख्छु भनेर?
राख्ने त भनेको हो नि, तर यसरी चोरेको पैसाले होइन, आफै दुःख गरेर कमाएको पैसाले राख्ने हो।
तालकै कुरा गर्छ त यार, काम गर्न त गएकै हो नि, गिद्दे नजर लाउँछ सालेहरूले।
बरु मागेर जम्मा गरेर भए पनि खोल्ने हो, तर यसरी चोरेको पैसाले खोल्ने होइन।
हाँसो लाग्दो कुरा नगर न बुनी, कहिले मन्दिरमा त कहिले चौतारामा रात बिताउनु परेछ, तिमीलाई चटपटे पसल खोल्नु पर्ने, त्यही पनि मागी मागी। अलि पचाउने कुरा गर न, जे गर्छ भन्दा पनि हुँदैन त। ल तिमी आफै भन त के गर्नु?
कुन दिन यो दिलले आफू पनि मर्छ, मलाई पनि मार्छ।
तिमीले भनेको कुरा ठिक हो के, म मान्छु। कतिचोटि त मरिदिन्छु भनेर माथिबाटै हाम फाल्थेँ। अह, त्यति गर्दा नि मर्दै मरिन। तर के गर्नु, बाँच्नु त पर्ने रहेछ। लु भन तिमी आफै, म के गरौँ?
उठाउने काम बन्द।
लु हेर न फेरि, त्यत्रो भने होइन अघि मैले। खानु परेन, बाँच्न परेन, भोको बस्दाको पीडा पेट भर्दाखेरि नबिर्स न नानी।
कहाँ बिर्सिन सक्छु र दिदी म त्यो दिन। तर किन किन मलाई यस्तो गरेको मनै पर्दैन।
अहिले त आधै भयो नि, खाना त खाएकै छौ नि, कसरी खुवायो दिदीले त्यो चाहिँ नबिर्स।
कसरी बिर्सिन सक्छु र दिदी ती दिनहरू? कुकुरलाई भनेर राखिदिएको खाना आधी म खान्थेँ र आधी कुकुरलाई राखिदिन्थेँ। कुकुर पनि त म जस्तै हो नि, दिए खाने, नदिए भोकभोकै हिँड्ने।
तिमी साह्रै सोझी छौ पनि, त्यो म बुझ्छु। नगर्नु गरिहाल्यो त। बरु यो पैसाले केही सामान किनेर चलाउँदै गरौँ, पछि कमाएर दिउँला नि।
बिचराले के गर्छु भनेर जम्मा गरेर राखेको थियो होला।
जे हुन भइ त गयो, छोडिदेऊ न यो कुरा। दुवैजना मिलेर काम गरौँला, कमाउला, अनि पछि फिर्ता दिउँला नि।
मनले मान्दै मान्दैन र दिदी, म के गरौँ?
मनलाई शान्त राख, बिस्तारै ठिक भइहाल्छ नि।
पक्का लगेर दिनुहुन्छ नि?
मैले भने त। साँच्ची तिमीले यो चटपटे बनाउने भूत चाहिँ कहाँबाट सारेर आयौ?
कहिलेकाहीँ हामीले खान्थ्यौँ नि, हो त्यही दिदीकोमा क्या।
कति मोबाइल मात्रै चलाउनु रहेछ है यसले।
कति क्याङ क्याङ गरेको यो आमा, एकछिन न। कति धेरै पैसा हो क्या, कमाइ त टन्नै हुन्छ कि क्या हो। कस्तो खाम खाम लागेको क्या। जाबो 15 रुपियाँ त छ।
चटपटी कतिको बनाऊ?
15 मात्रै त छ।
सामान यति धेरै महँगो छ, यो चाहिँ जहिले यस्तै गर्छ।
15 रुपियाँको चटपटे रे, 15 रुपियाँको कति आउँछ नि?
आउन त आउँदैन नि बाबु, खैल्याउ त्यति भए पनि। बिचरीले खानु मन लाग्यो होला, खाऊ नि त। नानी आउँदैन। 15 रुपियाँ लिएर आउँछ, सामान चाहिँ 100 रुपियाँ खोज्छ।
दिदीले पनि खान्छ होला।
मै लगेर खानु पर्यो।
ए अँ, कुरो त त्यस्तो पो रहेछ।
कति धेरै कमाइ हुँदो रहेछ। पहिला त तपाईँले फोडेको पसलको ऋण तिर्ने हो, अनि मात्र जम्मा गर्ने।
सबै पैसा तिमी नै राख ल।
हुँदैन, त्यो त तपाईँले राख्ने हो। मैले राखेँ भने त सबैलाई बाँडेर सघाउँछु।
तिम्रो कुरा पनि ठिकै हो।
धेरै जम्मा गरेर पहिला त घरै किन्ने हो। आफूले यहाँ घर नहुँदाको पीडा कस्तो छ।
पसल खोल्ने टुङ्गो छैन, घर बनाउने सोच गरिसक्यो।
आँटेपछि पुगिहाल्छ नि दिदी।
मन मिल्ने मान्छे भेटिँदा बुझिँदो रहेछ संसार। मैले त भाग्यमानी ठाने आफैलाई आज।
तर श्रीमती गुमेर मात्रै हो, नत्र अरू सबै ठिक छ। मैले त श्रीमती गुम्यो भने हाँसेको होला कि गुम्यो भने।
जबसम्म यसको माया यहाँदेखि आउँदैन नि, तबसम्म यस्ता गाली गलोच आलोचना गरि नै रहन्छन्।
हाँसो लाग्दो कुरा नगर न बुने। कहिले मन्दिरमा त कहिले चौतारामा रात बिताउनु पर्छ, तिमीलाई चटपटे पसल खोल्नु पर्ने, त्यही पनि मागी मागी।
अस्ति कसले पो भनेको बाजा गाउँमा बस्न लाग्यो भनेर। मान्छे जति सबै विदेश, कोही बाजा बाजा नबसेर गाउँमा के पर्छ त?
ऊ नानीको चाहिँ पाठी रहेछ होइन, त्यो अर्को नानी ऊ नानी चाहिँ त्यसको एक्सपिरियन्स चाहिँ बढी रहेछ, अनि ऊ नानी चाहिँ ज्ञानी रहेछ। अनुशासन चाहिँ उसलाई भन्यो भने मात्रै गर्नुपर्ने, उसले झ्याप्पै टिप्ने रहेछ। सबैको आफ्नो कला रहेछ।